जस्तो लाग्यो अलिक यसो
गर्नको लागि म हार्दिक अनुरोध पनि गर्दछु। म नामावली वाचन गर्न गइरहेको छु। सहयोग उहाँहरूको नाममा। त्यसै गरी रकम मैले पछि वाचन, उहाँ पनि रोजगारीको सिलसिलामा
पश्चात आफ्नो अनिवार्य अवकाश पाउनुहुने यसै विद्यालयका हाम्रा आदरणीय शिक्षक श्री प्रेमबहादुर लिम्बूज्यू।
आज म यो 100 दिने अभियानमा कहाँबाट कति आयो, कहाँबाट कसले कति दिनुभयो भन्ने कुरा मैले सबै यो समय थोरै भएकोले गर्दाखेरि यो अभियानमा साथ दिनुहुने, देश विदेशमा रहनुहुने, सहयोग गर्नुहुने सहयोगी आदरणीय सम्पूर्णमा हृदयदेखि धेरै
विद्यार्थीहरूलाई केही सहयोग होस्, आर्थिक रूपमा सहयोग होस् र विद्यालयमा पठन पाठन गर्ने राम्रो वातावरण बनाउन सकियोस् भन्ने हितले गर्दा यसको थालनी गरिएको छ।
यो हितकोष हस्तान्तरण भइसकेको छ र हामी विद्यालयको तर्फबाट उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। अभिषेक गिरी, त्यसै गरी गणेश बराइली, त्यसै गरी गणेश बराइली, सुरेश नेम्बाङ, शेरबहादुर गिरी, त्यसै गरी दिपेन्द्र लिम्बू। धन्यवाद ज्ञापन गर्नको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी गोविन्द पवित्र लिङ्गदेन,
सबै यता हेरौँ।
त्यसै गरी मित्रलाल गिरी, त्यसै गरी शरण मगर, नवीन सम्मान, त्यसै गरी शरण मगरको आइदिनु होला आफन्त, माया चेम्जोङ, त्यसै गरी प्रकाश निरौला, त्यसै सूर्य गिरी, सूर्य गिरी योङाङ, रितेश योङाङ, रिता योङाङ, धर्म अधिकारी हुनुहुन्न भने उहाँको छोरा विष्णु माया सम्मान अगाडि आइदिनु होला। प्रकाश जङ घिमिरे, रोशन एकदेन, त्यसै आउनुहोस् है। त्यसै गरी जीवन राई, जीवन राई यता, जीवन राई, त्यसै कृष्ण योङाङज्यूको कोही हुनुहुन्छ भने आफन्त आइदिनु होला। त्यसै गरी धनवीर योङाङ, श्री आशिष पोगटी,
खै हौ यस्तो यस्तो खै
श्री कविता राई, उहाँहरूको सम्मान हार्दिक ताली बजाएर स्वागत। त्यसै गरी
आफैले आफै लाउने होइन त्यहाँ।
त्यसै श्री समीर योङाङज्यू अगाडि योङाङ, त्यसै गरी चक्रबहादुर कटुवाल। मैले नामावली अघि भाषण गर्न समीर योङाङज्यू, सरोज कणेल सर, धेरै धेरै धन्यवाद छ। श्री ज्ञानेन्द्र श्रेष्ठज्यूको पनि है, श्री पदम योङाङज्यूको पनि सम्मानपत्र लिनुको लागि। त्यसै गरी पनि मैले आग्रह गरेँ श्री सुरपुरी योङाङज्यू,
सुरेश लिङ ले यता हेरौँ है, यता हेरौँ।
त्यसै गरी श्री सन्देश लिङ्गदेन सम्मानपत्र लिनु गरेँ मैले।
त्यसै गरी जीको कोही हुनुहुन्छ भने पनि सम्मानपत्र लिनुको लागि हार्दिक अनुरोध गर्दछु। हुनुहुन्छ भने आफन्त अथवा उहाँ स्वयं हुनुहुन्छ भने पनि सम्मानपत्र लिनुको लागि हार्दिक अनुरोध गर्दछु। कृष्ण योवाङजीको कोही परिवारको कोही सदस्य उहाँ उपस्थित हुन सम्मानपत्र ग्रहण गर्ने सम्मानपत्र
मञ्चमा यो ड्यासमा आसीन हितकोषलाई सहयोग पुर्याउनु हुने सम्पूर्ण अभिभावक र यो कार्यक्रममा भेला हुनुहुने सम्पूर्ण मसिना विद्यार्थी भाइ बहिनीहरू,
गरी हाम्रो यस माई नगरपालिकाका शिक्षा युवा तथा खेलकुद शाखा सम्मान गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। मेरा प्यारा प्यारा विद्यार्थी भाइ बहिनीहरूलाई हाम्रो प्रेम शरणीय गुरु बहिनी रक्षा धेरै कुरा सिक्न बाँकी नै थियो। अब मेरो हरेक कार्य साथी, त्यसैले मन यो समयसम्म रहेर हामीलाई यहाँसम्म बाँकी सेवानिवृत्त जीवन सुखमय तरिकाले हामी माला लगाइसकेका विद्यार्थी लाइन बनाउ त। विद्यार्थी भाइ बहिनीहरूलाई लाइन बनाउनको लागि हार्दिक अनुरोध गर्दछु। क्रमैसँग पालै पालो सजना भन्दा पछाडि लाइन सम्मान व्यक्त गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। क्रमैसँग लाइनमा रहेर र प्रेम सरका साथी सेवानिवृत्तले बितोस्। क्रमैसँग लाइनमा आइदियो है। फुलमाला मायाको चिनो के के तिमीहरूले तयार गरेका छौ त्यो हस्तान्तरण गरिदिनुको लागि हार्दिक छिटो साइड लाग्दिनु होला। र अरू कोही बाँकी हुनुहुन्छ भने आएर गुरु प्रेम सरलाई सम्मान स्वरूप दिनु होला भन्ने हाम्रो अनुरोध पनि छ। खाजा खाने हाम्रो क्यान्टिन अथवा उतापट्टि हाम्रो यसै।
धन्यवाद सर। यस कार्यक्रमका संयोजक सर, नगरपालिकाका नगर प्रमुखज्यू, विशेष अतिथि वडा अध्यक्षज्यू, उपस्थित सम्पूर्णमा चाहिँ यो सम्बन्ध देख्न पाइएको छ। यसलाई अझै बढाउँदै अझै सुधार गर्दै लैजानु हुन म हार्दिक अनुरोध गर्दछु। अभिभावक र शिक्षक बीचको सम्बन्ध।
आज जुन हाम्रो यो विन्ति विनायक आविबाट सुरुवात भएको छ, जुन सहकार्यबाट नै समुन्नत हुन्छ भन्ने हाम्रो जुन सुरुवात भएको छ, यो विशेष गरी सराहनीय छ। यो माई नगरपालिकाभित्र रहेका सबै विद्यालयले यही खालका कार्यक्रमहरू ल्याएर अनुसरण गर्न आवश्यक छ।